ल सर, अब हामी झरौँ तलतिर है सर। सर्लक्कै लाएर अब हामी यहाँ टावरबाट अब हामी मुनतिर झर्दैछौँ। यस्तै छ, हाम्रो सर अगाडि अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ पछि पछि भिडियो कैद गर्दै चाहिँ झर्दै गरेको अवस्था छ। यहाँ चाहिँ अलिकति होस पुऱ्याउनु पर्दछ, ठोकिने डर रहेछ। अब हामी यसरी झर्दै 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 अलिकति भर्याङ हेरेर झर्नुपर्छ, किनभनेदेखि फ्लात्तै चिप्ल्यो भनेदेखि त फेरि जिन्दगी लोन्द्रेङ भाँडा गोन्द्रेङ हुन्छ। चिसो स्याट, खतरा चिसो स्याट लागेको अवस्था छ। स्याट चाहिँ खतरै आएको छ। स्याट चाहिँ खतरै छ। भ्यू टावर घुमेर डुलडाल गरेर हामी झर्दैछौँ। यो टावरमा आज कति समयको अन्तरालमा आइयो।
अरू बार त ठन्डा आराम पो हुन्छ। एकजना मान्छे नआउने।
यहाँ फेरि स्काई ब्रिज छ। यहाँ सिङ्गल ट्रीको जस्तो यहाँ स्काई ब्रिज पनि राखेको छ। यहाँ को को आएर चाहिँ यसरी आज चाहिँ मौसम अलिकति गडबडी भएकोले गर्दाखेरि खासै मान्छेहरू आएको देखिएन। हामी चाहिँ अब शनिबारतिर चाहिँ फेरि बब्बाल घुइँचो हुन्छ। अब घुमघाम गऱ्यो डुल्यो, अब कोदोको झिरमा लिएर जाने होला हामी चाहिँ। के गर्ने, यस्तै छ सर। होइन त सर? अब चट्ट लाएर चिसो चिसो एकदम दिन पनि खतरै खालको दिन छ। यो सर्लक्क लाएर काठमाडौँको भ्यू।
दुई पो भइसकेको छ त यो।
हजुर?
दुई भइसकेको त कति ठिक छ, ढिलै आउनु त छिटै।
हो नि। ल सर्लक्कै लाएर अब भिडियो कैद गर्यो तारकेश्वर, यो चाहिँ मुड्गो भन्ज्याङको यो भ्यू टावर। अनि के चिया सिया खाने नखाने सर?
यसो एकछिन आराम गरौँ। चिया अहिले खान लाएर।
नखाने हो? अहिले भर्खर खाएको है?
ए
त्यही दुई बोतल बोक्ने हिँड्ने हो।
एक बोतल।
अಯ್यो बाबु, त्यो दुई बोतल चाहिँ ठिक पारेर राख ल। कि चिया खाने भए खाइदियो?
एक बोतल लाने कि दुई बोतल लाने?
कुन त? ल नि त, तपाईँ विचार गर्नु न।
एक बोतल लाउँ न।
हँ?
एक बोतल चाख्नु त्यो कस्तो रहेछ?
चाखौँ भन्नु थाल्यो फेरि केटोले यार। ल ल चाख्नु चाख्नु, राम्रै छ होला केटोले।
होइन, कस्तो रहेछ?
चाख्नु त सर्लक्क लाएर। चाख्नु न तपाईँ पहिला, चाख्नु न सर, कस्तो रहेछ सर? गजब छ।